यस्तै दामी छ नि है ठाउँ।
एकदमै रमाइलो लागिरहेको छ।
यो फेरि घुम्न आएको बेला के क्यान्डी गरेर खेलेर बसिरहेको भने?
गेम खेल्दैन यार, कस्तो मजा आइरहेछ, लेभल क्रस हुँदैछ। Game over.
एक स्टिक त मलाई पनि। ल खा।
खान्नमा।
खा।
खान्न यार।
ए ल लाज माने, निक्लेको गरी लाज माने चाहिँ। ए।
कहिले खान्न यार।
ल खा, खा। लाज माने छ। भात त खेर न फेरि।
तर यार।
वाह सन्देश, हेर न कस्तो राम्रो भ्यू पोइन्ट। हामी गएर त्यहाँ फोटो खिचौँ ल।
जानुपर्छ त्यहाँ।
जाऊँ है?
जान सक्नु पनि पर्यो नि त्यहाँ यार।
जाउँ न कोही
जाऊँ न, सकिहाल्छ नि, बाटो होला नि।
वाह रे वाह।
ओ भाइहरू, कहाँ हिँडेको?
ए हामी घुम्न लागेको।
ए हो, त्यसो भए मसँग गाडी पनि छ, घुम्नलाई जाउँ न त।
वाउ, जाऊँ न त नि।
तर नि के नचिनेको मान्छे जाँदा गाह्रो हुन्छ कि।
ओ भाइ, के सोचिरहेको? जाउँ न हौ।
के हो त नि?
के सोचिरहेको? जाउँ न जाउँ। भाइहरू मलाई देखेर डरायो होला है।
अनि दाइले केही पनि नलिनु?
भाइ खाइ खाइ त यत्रो ज्यान भइसक्यो। अझ पनि म अलिकति डाइटिङमा छु।
हामी सबै साथीहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँ।
त नि यार, मलाई त यो ठाउँमा आएर माइन्ड नै फ्रेस गर्थ्यो यार।
गर्लफ्रेन्डले ब्रेकअप दिएपछि यस्तो ठाउँमा आएपछि यस्तो भइहाल्छ नि।
थाहा छ, यसलाई चाहिँ साह्रै टेन्सन भइरहेको होला है, बिचरा गर्लफ्रेन्डसँग आउन पाएको छैन।
भाइहरू एकदम रमाइलो रमाइलो कुरा गरियो होइन, मलाई पनि यसो एउटा मिलाइदिउ नि त राम्रो तरुनी।
दाइको साइज चाहिँ किन हो नि?
मेरो साइज त अब नेपालमा पाउँदैन, बाहिरबाटै मगाउँछु मैले।
त्यसो भए त तपाईँको लागि तरुनी पनि बाहिरबाट मगाउनु न।